रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमै तिमी बस्यौ अलग्गै, हो यता जोबान ढल्क्यो ढलक्कै, हो कठै जोबान ढल्क्यो ढलक्कै। मरे भने राइफलकै सिरानी, कठै बरीलाई माइली।
हेलो दर्शकवृन्द नमस्कार। तपाईँले यति बेला हेर्दै हुनुहुन्छ fast Nepal YouTube channel. Fast Nepal YouTube च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। र आज हामीसँग हुनुहुन्छ एकदमै मिठो गाउने प्रतिभाका धनी व्यक्ति र उहाँलाई स्वागत गर्न चाहन्छु म। स्वागत छ यहाँलाई।
नमस्कार हजुर, मेरो नाम वीरबहादुर बिटालु, घर चाहिँ पश्चिम रुकुम हो।
तपाईँको नाम भनिदिनुहोस् त। ए, अनि तपाईँ हाल के गर्दै हुनुहुन्छ?
हाल म चाहिँ अहिले यसो दाङतिरै छु सर। अब दसैँ चाडपर्व आउन लागेको छ, अब यसै छ कामको सिलसिला।
ए, भनेपछि तपाईँ सानैदेखि गाउनुहुन्थ्यो?
हजुर सानैदेखि म भिरपाखा जाँदाखेरि गाउँथेँ सर, हल्का फुल्का
ए, भनेपछि तपाईँको गायक बन्ने सपना छ?
छ हजुर। मेरो सानैदेखि म खेम सेन्चुरीलाई एकदम फलो गर्ने मान्छे हो, खेम सेन्चुरीको गीतहरू धेरै सुन्ने मान्छे हो।
हजुर।
सानैदेखि छ सर। आर्थिक कमजोरीको कारणले गर्दा पनि गाउन चाहिँ अलि नसकेको, अनि चाहिँ मिडल क्लास मान्छे हो म, खासै अब ठुलो धनी बडो मान्छे होइन।
ए ठिक छ। अब सबैलाई नै यस्तै हो, तर प्रतिभा छ भने त्यो एक दिन फुटेर विस्फोट हुन्छ नै।
कामको सिलसिलामा अहिले दाङतिरै छु। हजुर हजुर
तपाईँको सपना पुरा होस्, म तपाईँलाई कामना गर्दछु। भनेपछि तपाईँ खेम सेन्चुरीको एकदम बिग फ्यान हुनुहुन्छ र उहाँलाई फलो गर्नुहुन्छ, प्रत्येक गीतहरू सुन्ने गर्नुभएको छ।
हजुर सर, एकदम एकदम सर।
भनेपछि तपाईँ खेम सेन्चुरीको गीतलाई एउटा गुनगुनाउनु मिल्छ?
हजुर कपालु कोरेर चाहिँ मैले गुनगुनाउँछु। देऊ न सानो पासपोर्ट र झोला, दुई चार वर्ष अब भेट नहोला, कपालु कोरेर कसरी जानियो मायालाई छोडेर, कसरी जानियो मायालाई छोडेर।
कति वर्षदेखि गाउन थाल्नुभएको खासमा?
म चाहिँ सर हल्का फुल्का गाउँ पाखामा यसो गुनगुनाउने गर्थेँ। मलाई खासै चाहिँ अब त्यस्तै गीतहरू सुन्ने लोकदोहोरी अत्याधिक मन पराउने मान्छे हो म।
हजुर।
गाउँ पाखा भिरपाखामा यसो अब घाँस दाउरा गर्दाखेरि हल्का फुल्का गाउँथेँ। अहिले चाहिँ अब यस्तै छ सर। अब त्यस्तै
के छ तपाईँलाई म गाएर खेम सेन्चुरी जस्तै बन्न चाहने इच्छा छ तपाईँको?
इच्छा त हो सर, इच्छा त खेम सेन्चुरीको म पहिल्यैदेखिको फ्यान हो। खेम सेन्चुरीको जति गीत पनि आउँछन् मैले चाहिँ एकदम मन पराउँछु अत्याधिक नै। अनि मलाई चाहिँ सानैदेखि छ, तर मनमा लागिरहेको थियो म चाहिँ एक दिन केही हुन्छ कि भन्ने थियो सर। अहिले चाहिँ यसो अब गाउँदा गाउँदा हल्का फुल्का गीतहरू सुन्ने अनि लोकदोहोरी क्षेत्रमा एकदमै मन पराउने व्यक्ति हो सर। रामदी फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भने यही बाटो बिरानी, मरे भने राइफलकै सिरानी। के हुन्छ के हुन्छ लेख्न बस्छु, कोही आउन मन रुन्छ सधैँभरिलाई, जिन्दगी जानी भो एक्लै भरिलाई, जिन्दगी जानी भो एक्लै भरिलाई। यो मेरो डाइलग हो। म चाहिँ हल्का फुल्का अब यसो टाइम पास गरेको साथीहरू, मलाई चाहिँ खासै आउँदैन, उन कोबौलाले भन्थ्यो भन्ने नभन्नु होला, चाहिँ यसो हल्का गाएको हो। तपाईँलाई सबैलाई नमस्कार छ। म चाहिँ धेरै अब गाएको होइन, त्यही पनि हल्का फुल्का गाइदिएको। राम्रो।
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमै तिमी बस्यौ अलग्गै, हो यता जोबान ढल्क्यो ढलक्कै, हो कठै जोबान ढल्क्यो ढलक्कै। तिमी जाने जहाजैमा चराई मिल्दैन र लैजान मलाई कपाल कोरेर, नजाऊ है मायाले एक्लै छोडेर, नजाऊ है मायाले एक्लै छोडेर। रामदे पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भने यही बाटो बिरानी, मरे भने राइफलकै सिरानी। कठै बढीलाई माइली।